र विशेष प्रेस रिलिज के गर्नको लागि हो भन्दा चाहिँ आउने डिसेम्बर 22 तारिक अनुसूचित जाति संयुक्त मञ्चको एउटा विराट हामीले एउटा अधिवेशन गर्न गइरहेछ र यसमा म रोशन दास लगायत हाम्रो जति पनि दमाई कम्युनिटीहरू हुनुहुन्छ उहाँहरूलाई म अनुरोध गर्छु कि सबैजना यस अधिवेशन 22 दिसम्बरको दिन चाहिँ तपाईँहरू उपस्थिति भइदिने म अनुरोध गर्छु। साथै दार्जीलिङ भिम आर्मी, साथै हाम्रो स्टेटको भिम आर्मी, साथै म एउटा भीम आर्मीको एउटा नेतृत्व रिजनल प्रेसिडेन्टको थ्रुबाट पनि हामी संयुक्त मञ्चलाई एकदमै धेरै सपोर्ट साथै सहायता पुर्याउँछौँ र आउनेवाला यो अधिवेशनलाई हामी एकदमै सक्सेस गरेर जाने म मेरो तर्फबाट साथै मेरो भीम आर्मीको तर्फबाट हामी उहाँहरूलाई फुल सपोर्ट छ भन्दै म यही समाप्त गर्दछु। धन्यवाद। यति भन्दा ठिकै छ।
नमस्कार, म अविनाश मोदे, अनुसूचित जाति संयुक्त मञ्चका प्रचार प्रसार सचिव अनि हामीसँग यस मञ्चका मूल सचिव श्री राजेश गजमेरज्यू हुनुहुन्छ, साथै केसियर सञ्जय पोर्तेल सर हुनुहुन्छ, साथै यहाँ दिदीहरू सविता दिदी अनि रिता दिदी हुनुहुन्छ। र विशेष गरेर आज हामी प्रेस गिल्डमा किन भेला भएका छौँ भन्दाखेरि गत हिजै मात्रै हामीले प्रेस रिलिज मार्फत अल इन्डिया सेड्युल कास्ट जुन सङ्घ छ उहाँहरूले प्रेस रिलिज गरेर जुन प्रकारको यो अधिवेशन भइरहेछ सुकुनामा, त्यस अधिवेशनको हामीलाई पूर्व सूचना नभएको उहाँहरूले भन्नुभयो है। र त्यसर्थ त्यसको कुरामा हामी दुई शब्द राख्न लागिरहेका छौँ र उहाँहरूलाई हामीले यो जुन अधिवेशन छ यो अधिवेशनको पूर्व फोरम नबनिकनै हामीले उहाँहरूलाई पत्रचार गरिसकेका थियौँ र पछाडि गएर हामीले जुन उहाँहरूको प्रतिक्रिया, उहाँहरूको सल्लाह सुझावको लागि हामीले यो चिठी काटेका थियौँ। यसको रेफरेन्स नम्बर छ SCUF001/08001। यो 28 तारिक 8 महिना 2024 को दिन हामीले उहाँहरूलाई चिठी काटेका थियौँ र बुद्धवीर सार्की जो हुनुहुन्छ अल इन्डिया सेड्युल कास्टका प्रेसिडेन्ट, उहाँले 30 तारिक 1 महिना 2024 को दिन उहाँले अलरेडी यसलाई रिसिभ गर्नुभएको थियो र पछाडि गएर यसको हामीले एक सप्ताहभित्र हामीलाई पत्रचार गरेर तपाईँहरूले यसको लागि अब यो जुन महाअधिवेशन हुन लागिरहेको छ त्यति बेला हामीले कुनै पनि निर्धारित दिनहरू तोकेका थिएनौँ। तर यस पश्चात फेरि 2024कै 9 महिनामा सेप्टेम्बरमा हामीले उहाँहरूलाई संस्मरण पत्र हामीले फेरि उहाँहरूलाई चिठी काटेका थियौँ। तरै पनि उहाँहरूले हिजो जुन प्रकारले पत्र यो आएको छैन यस विषयमा भन्ने कुरा उहाँहरूले राख्नुभएको थियो र विशेष गरेर यो विषयमा अझै प्रकाश पार्नुहुनेछ हाम्रा सञ्जय पोर्तेल सरले। यस अधिवेशनको अझै मूल उद्देश्य अनि यस पत्रचारहरूको बारेमा उहाँले नै स्पष्टीकरण दिनुहुनेछ।
विशेष नमस्कार है। विशेष यस प्रेसमा आजको दिन म सानो एउटा प्रेस विज्ञप्ति दिन लागिरहेछु। म सञ्जय पोर्तेल है, यस अनुसूचित जाति संयुक्त मोर्चाको केसियर। विशेष के भन्दाखेरि हिजो मात्र यहाँ हाम्रो अल इन्डिया सेड्युल कास्ट एसोसिएसनबाट एउटा प्रेस रिलिज गर्नुभएको थियो उहाँहरूले। र त्यस प्रेस रिलिजमा चाहिँ कस्तो खालको बयान थियो भन्दाखेरि उहाँहरूले चाहिँ हामीलाई संयुक्त मञ्चले जुन चाहिँ 22 तारिक एउटा ठुलो अधिवेशन सुकुनामा गर्दैछ र त्यो अधिवेशनको चाहिँ कुनै जानकारी हामीसँग लिएको छैन र हामीलाई सरसल्लाह छैन र हामीलाई कुनै प्रकारको सुझावहरू मागेको थिएन भन्ने प्रकारको यो अब उनीहरूलाई चाहिँ हामीले केही नसोधेको प्रकारको एउटा हाम्रो जति पनि सदस्यहरू छ गाउँ बस्ती कमान बस्तीहरूतिर उहाँहरूलाई चाहिँ एउटा कन्फ्युजन प्रकारको एउटा यहाँनिर प्रेस रिलिज गर्नुभएको थियो है। त्यसकै हामीले चाहिँ आजको दिनमा अनुसूचित जाति संयुक्त मोर्चाको तर्फबाट चाहिँ हामी यहाँ क्लेरिफिकेसन दिँदैछौँ। हाम्रो जति पनि सदस्यहरू छ यो उहाँहरूले चाहिँ यो राम्रोसँगले प्रत्यक्ष रूपमा चाहिँ तपाईँहरूले एउटा यसलाई चाहिँ एउटा बुझिदिनुहोस् भनेर म भन्दछु। किनभनेदेखि हामीले जुन दिन चाहिँ अब हामीले यो अधिवेशन गर्नुपर्छ भन्ने एउटा हामीलाई एउटा महसुस भयो है। महसुस हुँदाखेरि हामीले साथी दाजुभाइहरूसँग सल्लाह गर्दाखेरि चाहिँ यो त अति नै उत्तम राम्रो कुरो हो भनेर उहाँहरूले सल्लाह दियो। सल्लाह दिएपछि चाहिँ हामीले एउटा सभा डाकेर चाहिँ एउटा हामीले जमर्को कस्यौँ कि अधिवेशन गर्ने भनेर। र अधिवेशन गर्ने भन्दाखेरि चाहिँ अब हामीले पनि एउटा All India Scheduled Caste Association जुन चाहिँ एउटा हाम्रो एउटा छाता सङ्गठन भन्छ है, छाता सङ्गठनकै हामी उयसमा सरसल्लाह अनुसार नै हामीले यो कार्यक्रम गर्नुपर्छ भनेर हामीले सभापति सचिव अखिल भारतीय अनुसूचित जाति केन्द्रीय समिति दार्जीलिङ गरेर हामीले यो फर्स्टमा हाम्रो यहाँ हेर्नुहोस्, यो जुन चाहिँ प्रकारले हामीले सिरियल नम्बरहरू छ, यो जुन चाहिँ प्रकार फर्स्टमै एक नम्बरमा उहाँहरूलाई हामीले यो प्याडद्वारा चाहिँ उहाँ हामीले पहिला चाहिँ उहाँहरूको सल्लाह मसुराको लागि चाहिँ हामीले चिठी यहाँ हामीले पठाएको छौँ। हेर्नुहोस्, लेटर पठाएको छौँ। त्यो लेटरको हामीले उहाँ बुद्धवीर सार्की जो प्रेसिडेन्ट, हिजो मात्रै उहाँले प्रेस रिलिजमा उहाँ त बेसी बोल्नु भएन, शाखाको दाजु बोल्नुभयो, तर शाखाको दाजुलाई सायद यो कतिवटा कुरो थाहा नभएको हुनसक्छ है। र सभापतिले चाहिँ यहाँनिर हेर्नुहोस्, यहाँनिर मिडियाको अगाडि हामीले देखाउँदैछौँ र जति पनि हाम्रो शाखा प्रशाखामा बस्ने दाजुभाइहरू छ, हामीले अल इन्डिया सेड्युल कास्ट एसोसिएसनलाई चाहिँ यो पत्रद्वारा चाहिँ हामीले सबै सुझाउहरूदेखि लिएर सरसल्लाहदेखि लिएर तपाईँहरूको मन्तव्यदेखि लिएर सबै कुरो मागेको थियौँ। तर कारणवश अहिलेसम्म उहाँहरूले त्यहाँदेखि हामीले सेप्टेम्बर महिनामा फेरि एउटा स्मरण पत्र फेरि हामीले 22 तारिकको दिन हामीले उहाँहरूलाई पठाएको थियौँ। हेर्नुहोस् यो स्मरण पत्र। अब स्मरण पत्रमा पनि उहाँहरूले यसको केही हामीलाई पत्रचार नगरेर, हामीलाई सोधपुछ नगरेर हामीमाथि एउटा हामीलाई सोधेन खोजेन, हामी पुरानो सङ्गठन हो भन्ने विचारधाराहरू यहाँ राख्यो हेर्नुहोस् है। र हामी भन्छौँ उहाँहरूलाई हामीले सोधेकै छौँ, उहाँहरूलाई हामीले अफिसियल चिठीद्वारा नै उहाँहरूलाई हामीले मागेको थियौँ। तर आजको दिनमा आएर चाहिँ हाम्रो जुन चाहिँ यो कार्यक्रमलाई चाहिँ उहाँहरूले चाहिँ एउटा मिसगाइड गरेर चाहिँ एउटा बिथुलिने काम हुँदैछ। तर हामी यहाँबाट भन्छौँ उहाँहरू पनि हामी नै हो, हामी पनि उहाँहरू नै हो। र जुन चाहिँ हामीले जातिको संयुक्त मोर्चाले जुन चाहिँ कार्यक्रम गरेछ, यो संयुक्त मोर्चा अधिवेशन कार्यक्रम गर्नुको लागि एउटा मञ्च चाहिएको थियो। यो मञ्च मात्रै हो। यो सङ्गठन खोलेर कुनै सङ्गठनलाई हामीले हाबी पुर्याउनु, कुनै सङ्गठनको विषयमा बोल्नु त्यो होइन। किनभनेदेखि आजसम्म हामीले सङ्गठनले के गर्नु चाहेको भन्दाखेरि आजसम्म हाम्रो एउटा अनुसूचित जातिको अधिवेशन भएको थिएन र त्यहाँनिर हाम्रो कल्चरहरू लोप भइरहेको छ। हाम्रो सामाजिक एउटा जुन चाहिँ प्रकारको एउटा समाजमा जुन चाहिँ प्रकारको एउटा भिन्नताहरू आइरहेको छ, देखिरहेको छ है सामाजिक जन्जालमा, त्यो कुरोहरूलाई एउटा समावेश गरेर हामीले कल्चरहरू हराइसकेको छ, हाम्रो मादल बाजागाजाहरू हराइसकेको छ, लोप भएर गइसकेको छ। आर्थिकदेखि एउटा हाम्रो जातिका मानिसहरू आर्थिकमा के छ कसो छ सामाजिक स्तरदेखि यो सबै कुरोलाई हामीले एउटा यहाँनिर समावेश गरेर त्यो दिन चाहिँ हामीले एउटा त्यस जग्गामा हामीले हाम्रो मादलहरू बजाएर, सनै बजाएर, नौमती बजाएर जुन प्रकारले लोप भएको एउटा यसलाई जगेरा गर्नु हेतु चाहिँ हामीले यो एउटा कार्यक्रम गरेका हौँ। र यो कार्यक्रम गर्दाखेरि हाम्रो जति पनि शाखा प्रशाखामा बस्ने दाजुभाइहरूलाई हामी यो बिन्ती गर्छौँ, किनभने यो सबैको यो अनुसूचित जाति भोलिको दिनमा हामीले यो अनुसूचित जाति संयुक्त मञ्चले गरेको भनेर यहाँनिर भोलिको दिनमा त्यो कार्यक्रम विफल भयो भनेदेखि यहाँनिर हामीले के अरे राजेश गजमेरले गर्दामा यो हाम्रो के अरे मोते भाइ हाम्रो अविनाश मोते सञ्जय पोर्तेलले गरेको भनेर भन्दैन। हेर्नुहोस्, यसमा अनुसूचित जातिले नै गरेकै भन्छ र भोलि सफल भयो भने पनि यो चाहिँ सञ्जय पोर्तेलले गरेको या राजेश गजमेरले गरेको भन्दैन, यो अनुसूचित जातिले नै गरेको भन्छ। हेर्नुहोस्, यसमा जे भए पनि अनुसूचित जातिकै नाम आउँछ र त्यसले गर्दामा हामी यहाँबाट एकदमै अनुरोध गर्छौँ, यो हामी अझै पनि यो तपाईँहरूलाई हामी अनुरोध गर्छौँ, अझै पनि तपाईँहरूलाई यहाँबाट हामी यो अनुसूचित जाति संयुक्त मञ्चको तत्त्वावधानमा जुन चाहिँ प्रकारले फेरि पनि तपाईँहरू अनुसूचित जातिको जुन चाहिँ हाम्रो अल इन्डिया सेड्युल कास्ट एसोसिएसनको दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूसँग टक टु टक टेबलमै बसेर हामीले काम गर्नुपर्छ भने टेबलमै पनि हामी आउनुको लागि हामी तयारी छौँ। हामीले खबर पनि पठाएको छौँ। अस्तिको दिन मात्रै सुरज नौबागलाई हामी टेबलमा बसेर सरसल्लाहको लागि पनि हामी तयारी छौँ। तर त्यो खालको केही कतिवटा कुरोहरू नआउँदाखेरि हिजो प्रेसमा देख्दा चाहिँ अचम्म लाग्यो। र आज यहाँबाट हामी तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्छौँ, हामीले यस्तो खालको कार्यक्रम गर्नुको लागि एउटा मञ्च चाहिएको थियो। यो मञ्च मात्रै हो। यो सङ्गठन खोलेर कुनै सङ्गठनलाई हामीले हाबी पुर्याउनु, कुनै सङ्गठनको विषयमा बोल्नु त्यो होइन। किनभनेदेखि आजसम्म हामीले सङ्गठनले के गर्नु चाहेको भन्दाखेरि आजसम्म हाम्रो एउटा अनुसूचित जातिको अधिवेशन भएको थिएन र त्यहाँनिर हाम्रो कल्चरहरू लोप भइरहेको छ। हाम्रो सामाजिक एउटा जुन चाहिँ प्रकारको एउटा समाजमा जुन चाहिँ प्रकारको एउटा भिन्नताहरू आइरहेको छ, देखिरहेछ है सामाजिक जन्जालमा, त्यो कुरोहरूलाई एउटा समावेश गरेर हामीले कल्चरहरू हराइसकेको छ, हाम्रो मादल बाजागाजाहरू हराइसकेको छ, लोप भएर गइसकेको छ। आर्थिकदेखि एउटा हाम्रो जातिका मानिसहरू आर्थिकमा के छ कसो छ सामाजिक स्तरदेखि यो सबै कुरोलाई हामीले एउटा यहाँनिर समावेश गरेर त्यो दिन चाहिँ हामीले एउटा त्यस जग्गामा हामीले हाम्रो मादलहरू बजाएर, सनै बजाएर, नौमती बजाएर जुन प्रकारले लोप भएको एउटा यसलाई जगेरा गर्नु हेतु चाहिँ हामीले यो एउटा कार्यक्रम गरेका हौँ। र यो कार्यक्रम गर्दाखेरि हाम्रो जति पनि शाखा प्रशाखामा बस्ने दाजुभाइहरूलाई हामी यो बिन्ती गर्छौँ, किनभने यो सबैको यो अनुसूचित जाति भोलिको दिनमा हामीले यो अनुसूचित जाति संयुक्त मञ्चले गरेको भनेर यहाँनिर भोलिको दिनमा त्यो कार्यक्रम विफल भयो भनेदेखि यहाँनिर हामीले के अरे राजेश गजमेरले गर्दामा यो हाम्रो के अरे मोथे भाइ हाम्रो अविनाश मोथे सञ्जय पोर्तेलले गरेको भनेर भन्दैन। हेर्नुहोस्, यसमा अनुसूचित जातिले नै गरेकै भन्छ र भोलि सफल भयो भने पनि यो चाहिँ सञ्जय पोर्तेलले गरेको या राजेश गजमेरले गरेको भन्दैन, यो अनुसूचित जातिले नै गरेको भन्छ। हेर्नुहोस्, यसमा जे भए पनि अनुसूचित जातिकै नाम आउँछ र त्यसले गर्दामा हामी यहाँबाट एकदमै अनुरोध गर्छौँ, यो हामी अझै पनि यो तपाईँहरूलाई हामी अनुरोध गर्छौँ, अझै पनि तपाईँहरूलाई यहाँबाट हामी यो अनुसूचित जाति संयुक्त मञ्चको तत्त्वावधानमा जुन चाहिँ प्रकारले फेरि पनि तपाईँहरू अनुसूचित जातिको जुन चाहिँ हाम्रो अल इन्डिया सेड्युल कास्ट एसोसिएसनको दाजुभाइहरू हुनुहुन्छ उहाँहरूसँग टक टु टक टेबलमै बसेर हामीले काम गर्नुपर्छ भने टेबलमै पनि हामी आउनुको लागि हामी तयारी छौँ। हामीले खबर पनि पठाएको थियौँ अस्तिको दिन मात्रै सुरज नौबागलाई हामी टेबलमा बसेर सरसल्लाहको लागि पनि हामी तयारी छौँ। तर त्यो खालको केही कतिवटा कुरोहरू नआउँदाखेरि हिजो प्रेसमा देख्दा चाहिँ अचम्म लाग्यो र आज यहाँबाट हामी तपाईँहरूलाई एकदमै रिक्वेस्ट गर्छौँ, हामीले यस्तो खालको कार्यक्रमहरू चाहिँ मिडियामा नगरेर बरु उहाँहरूले शाखा शाखामा चिठी पठाएर आफ्नो मन्तव्य पोखेको भए हुन्थ्यो र हामीलाई पनि आज मिडियाद्वारा यहाँ बाध्य बनाए कि हामीले यसको रिटर्न जवाब दिनु, नभएदेखि हामीले दिएन भने एउटा हाम्रो सदस्यहरूमा नकारात्मक एउटा उयो पर्न जान्छ भनेर हामीले आजको दिनमा चाहिँ क्लियरिफाई दिएको। हामीले तपाईँहरूसँग आएर यहाँनिर सिङ जुजाजुत गरेर सङ्गठनमा जोडी खोज्ने काम गरेको होइन र यो चाहिँ हामीले अनुसूचित जाति सबैको लागि गरेको। यहाँबाट हामी तपाईँहरूलाई चाहिँ एकदमै अनुरोध गर्दछौँ, तपाईँहरू नभइकन यो प्रोग्राम सक्सेस हुँदैन, तपाईँहरू आउनुपर्छ। र हामीले एउटा सम्मानको कार्यक्रम पनि राखेको थियौँ। सम्मानको कार्यक्रममा हामीले अवागै चिठी हामीले यहाँ बनाइसकेका थियौँ कि किनभनेदेखि अल इन्डिया सेड्युल कास्ट एसोसिएसनको प्रेसिडेन्ट सेक्रेटरीलाई पनि त्यस दिन मञ्चमा बोलाएर हामीले एउटा सम्मान दिने पनि हामीले सोचिसकेर हामीले गरेका थियौँ। र त्यो दिनको अब यो चिठी त हामीले सम्मानको लागि चाहिँ कसैलाई पठाएको छैनौँ र पठाउनेवाला थियौँ, तर त्यो नपठाउनु पठाउनु भन्दा भन्दा अगाडि नै आजको दिनमा आएर यहाँ एउटा मिसगाइड हुने खालको एउटा हाम्रो सदस्यहरूमा एउटा कार्यक्रमहरू यहाँनिर मिडियाद्वारा नै हामीले चाल पायौँ। र आउनेवाला दिनमा हामी यहाँबाट हामी एकदमै तपाईँहरूलाई अनुरोध गर्छौँ, यस्तो खालको मिडियामा यो खालको कार्यक्रमहरू नहोस्। हामी अनुसूचित जाति हौँ, अनुसूचित जाति भएर नै बाँच्नुपर्छ, अनुसूचित जाति भएर नै मर्नुपर्छ। भोलि तपाईँ मऱ्यो भने हामी आउनुपर्छ, हामी मऱ्यो भने तपाईँहरू आउनुपर्छ। यसमा हामीले दाजुभाइहरूलाई पनि हामीले सद्बुद्धि दियोस् भन्ने हामी यहाँबाट महाकाल बाबालाई हामी एउटा प्रार्थना गर्दै मेरो सानो भनाइ चाहिँ म यहीँ शेष गर्छु। धन्यवाद।
नमस्कार, म यो अनुसूचित जातिको जुन चाहिँ 22 तारिक दिसम्बरमा एउटा बृहत एउटा अधिवेशन हुँदैछ, त्यो अधिवेशन कमिटीको म एउटा मूल सचिव राजेश गजमेर र विशेष म हजुरहरूलाई एउटै निवेदन गर्छु। हिजोको अहिले जति पनि भाइहरूले भन्नुभयो, हिजो जति पनि उहाँहरूले अन्तमा पनि भनेको थियो कि हामीलाई उनीहरूले कतिपल्ट खबर गर्यो अरे, कतिपल्ट हामीसँग बस्नुको लागि हामीलाई खबर गर्यो भनेर भन्दै थियो। हेर्नुहोस्, त्यो सरासर गलत हो। हामी एउटा सङ्गठन चलाउने मान्छे, एउटा समाज चलाउने मान्छेले कुनै कसैलाई पनि कुनै पनि तरिकाले हामीले दिग्भ्रमित गर्नु हुँदैन, झुटो बोल्नु हुँदैन। त्यसले गर्दाखेरि तपाईँहरूले हामीलाई बोलाएको हो भने त म त मूल सचिव, मूल सचिवलाई नै थाहा छैन कहिले बोलाउनु भयो, कहाँ बोलाउनु भयो।
र त्यसले गर्दाखेरि म तपाईँहरूलाई यति नै बिन्ती गर्छु, हेर्नुहोस्, यो अनुसूचित जातिको एकदम पहिलो अहिलेसम्म नभएको राष्ट्रिय अधिवेशन हो, राष्ट्रिय अधिवेशन हो। यो राष्ट्रिय अधिवेशनमा आज हामी तपाईँ हामी कामी दमाई सार्कीको जुन चाहिँ एउटा एकताको परिचय दिने अधिवेशन हो। यो अधिवेशनमा हामी सम्पूर्ण नै घरलौरी भएर आउनुपर्छ। र हामी फेरि पनि तपाईँहरूलाई बिन्ती गर्छु, हामीले तपाईँहरूलाई जुन प्रकारको चिठी छ पत्रचारहरू गरेको थियौँ, सायद तपाईँहरूमा त्यो बिचमा नै केही मिसअन्डरस्ट्यान्डिङ भएर तपाईँहरूले थाहा पाउनु भयो पाएन, त्यो म दोष पनि दिन्न। र पनि हेर्नुहोस्, यो अधिवेशनलाई कुनै पनि तरिकाले खलबलाउने, यो अधिवेशनलाई विफल बनाउने खालको जुन चाहिँ एउटा सोच छ त्यो हामीले अब निकाल्नुपर्छ, किनभने हामी धेरै नै पछि परिसकेको छौँ। अब हामी अगाडि आउनुपर्छ। यो अधिवेशनले आज हामी यहाँ ठुलो हुनुको लागि गरेको होइन, यो अधिवेशनले हाम्रो आउने भविष्यको नानीहरूलाई सुरक्षित राख्न, हाम्रो पाउनुपर्ने जति पनि अधिकारहरू छ त्यो पाउनुपर्छ भन्ने एउटा सोच र विचार गरेर राखिएको अधिवेशनले गर्दाखेरि जे जस्तो भयो, जे जति भयो त्यो सबै कुरो अब हामीले भुलेर आउने 22 तारिक चाहिँ अब सम्पूर्ण पहाड तराई डुवर्सदेखि लिएर आसाम जति पनि देशभरि, भारत देशभरि बस्ने जति पनि अनुसूचित जातिहरू हुनुहुन्छ सबै सबै नै यो अधिवेशन सफल बनाउनुको लागि चाहिँ 22 तारिक दिसम्बरको दिन सुकुनामा सबै नै आइदिनुहुन्छ भन्ने म सानो सबै सबैलाई यो प्रेस रिलिज मार्फत निवेदन गर्दछु। धन्यवाद।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor। उमेर 21देखि 38 वर्ष। फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।